अलिकति झोले बनेको भए बढी फाइदा हुन्थ्यो कि त्यो लाग्यो तपाईँलाई? अहिले जुन ट्रेन गरियो, यो ट्रेनलाई कसरी हेर्नुभयो? एमालेको झोले ट्रेन खास गरी तपाईँको पार्टीभित्र तपाईँले सही मान्नु भएको छ गलत मान्नु भएको छ त्यसलाई? आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत गर्न चाहन्छु मनोराज थानुक। आजको यो संवादमा कुराकानी गर्दैछु नेकपा एमालेका नेता तथा प्रतिनिधि सभा सांसद महेश बस्नेतसँग म संवाद गर्दैछु। उहाँ इलामवासी हो, इलामको जनताको ढुकढुकी र झलनाथ खनाल जस्तो राजनीतिज्ञलाई पनि पराजित गर्दै खास गरी सदनमा पुग्नु भएको छ, जनताको लोकप्रिय नेता हो। तर यो सञ्चार माध्यमहरूमा पनि बेला बखतमा हेर्ने हो भने यो जमाना भाइरलकै जमाना भयो। चर्चा बोल्नेको पिठो बिक्छ हेर्नुहोस्, नबोल्नेको चामल बिक्दैन भने जस्तै जसले चर्का कुरा गर्छन् तिनलाई मिडियाले पनि खोज्छ। तर कोही कोही व्यक्तिहरू जनताको लोकप्रिय हुन्छन् तर सञ्चार माध्यमको आँखामा पर्दैनन्। त्यस्तै पात्र आज महेश बस्नेत हुनुहुन्छ। फेरि महेश बस्नेत भन्ने बित्तिकै सबैले भक्तपुरे महेश बस्नेत सोध्नु होला, उहाँ इलामे महेश बस्नेत हो। आज उहाँसँग म खास गरी यो सदनमा विपक्षीहरूको लगातार अवरोध, आज पनि बैठक करिब करिब आधी घन्टाका निम्ति भनिएको थियो, अब यो अनिश्चितता देखिन्छ। विगत लामो समयदेखि सत्ता पक्ष र विपक्षको बीचमा विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले उठाउँदै आएको विषय, यो भिजिट भिसा प्रकरणमा छानबिन समितिको विषय जुन बटम लाइन उसले बनाएको छ, यो गाँठो फुकिरहेको छैन र सदन स्मुथली चलिरहेको छैन भनौँ। चल्न त उहाँहरूले चलाइरहनु भएको छ, तर जुन सबैको अपनत्व सदन फेरि प्रतिपक्षको हुनुपर्ने, त्यहाँ जनताका प्रतिनिधिहरूले आफ्ना विचार राख्छन्, त्यहाँ चाहिँ बजेटमाथि छलफल होला, विधेयकमाथि छलफल होला, विविध हुन्छ। तर सदन आज सदन जस्तो रहेन। यो कर्मकाण्डी भयो, भत्ता खाने थलो भयो, यो तलब खाने थलो भयो र एकले अर्कालाई गाली गलोच र खास गरी त्यहाँ प्रतिशोध र अर्थात् भन्यो भने राजनीतिलाई चाहिँ साध्ने काम भएको जस्तो देखिन्छ। यो सँगै विशेष त अहिले एमाले भित्र एउटा विषय बडो चर्चामा छ, एउटा झोले ट्रेन, अर्को विद्यादेवी भण्डारीको जबरजस्त पार्टीभित्र इन्ट्री हुने सम्भावना देखिरहँदा नेकपा एमाले अब कसरी अगाडि बढ्छ या ओलीको विकल्प छ या छैन, साथै माधव कुमार नेपालको पार्टीमाथि जुन किसिमको प्रतिशोध या जसरी उहाँमाथि मुद्दा लगाइयो भन्ने छ, यसले आगामी दिनमा वाम ध्रुवीकरण या वामपन्थीहरूको मोर्चाबन्दीमा कति सहज हुन्छ? आज यिनै विषय, खास गरी यिनै विषयमा म संवाद गर्नेछु। म प्रतिसभा सांसद, इलामको नेता, लोकप्रिय नेता महेश बस्नेतजीलाई welcome गर्छु। सर स्वागत छ,
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
यो नाममै अलिकति चर्चा गरौँ न, बेला बखतमा यो मैले गर्ने त गरेको छु तपाईँसँग आफ्टर लङ टाइम पछि।
हजुर
त्यो चुनावताको समय थियो सर, होइन? सायद मलाई लाग्छ उपचुनावको समयमा तपाईँसँग संवाद गरेको थिएँ, मेबी 1 इयर पछि तपाईँसँग म संवाद गर्दैछु। महेश बस्नेत भन्ने बित्तिकै सबैलाई भक्तपुरे महेश बस्नेतको याद आउँछ। तपाईँ महेश बस्नेत ओझेलमा परेको जस्तो फिल हुन्छ हुँदैन आफ्नो नाम देखेर कहिलेकाहीँ?
मलाई त्यस्तो लाग्दैन। अब भक्तपुर राजधानीको नजिक छ, उहाँलाई अलिक धेरैले चिन्नुहुन्छ, मलाई इलामका जनताले धेरै चिन्छन्, अब फरक यति मात्रै हो।
अनि मिडियालाई पनि कन्फ्युज क्या, महेश बस्नेत भने कुन महेश बस्नेत हो भने कन्फ्युज भइहाल्यो।
त्यो कन्फ्युज त नाम एउटै भएपछि कन्फ्युज हुनु स्वाभाविकै पनि हो। म र एउटै पार्टीमा भएका कारणबाट पनि कन्फ्युजन क्रिएट हुन्छ, तर हामी फरक अस्तित्वमा छौँ र एकै ठाउँ क्रियाशील छौँ।
हो, इलामको जनताले तपाईँलाई गत चुनावमा अत्याधिक मत, झलनाथ खनाल जस्तो एउटा टावर पर्सनालिटी या राम्रो नेता जेसुकै भए पनि एमालेको एउटा नेता हो, हिजो तपाईँकै महासचिव अध्यक्ष रहिसकेको व्यक्ति अहिले फरक पार्टीमा हुनुहुन्छ, त्यत्तिको नेतालाई हराएर तपाईँ आउनुभयो, पार्टीले ओलीजीले काखा गर्नुभयो कि पाखा लाउनुभयो तपाईँलाई?
हजुर, यो काखा पाखाको कुरो होइन, हामीले समय अनुसारको जिम्मेवारीका कुराहरू गर्ने हो र पार्टीले अब अहिलेको हकमा मलाई संसदीय क्षेत्रमा नै अभ्यस्त हुनु, अभ्यास गर्नु भनेर लगाएको छ। त्यसैले मैले यो काखा पाखाको महसुस गरेको छैन। मैले जनताले दिएको जिम्मेवारी र पार्टीले पठाएको ठाउँमा आफूलाई समर्पित गरेर इमान्दारीपूर्वक काम गर्ने प्रयत्न गरिराखेको छु, त्यहाँ सिक्ने प्रयत्न गरिराखेको छु।
ओलीको झोला बोकेर अलिकति झोले बनेको भए बढी फाइदा हुन्थ्यो कि त्यो लाग्यो तपाईँलाई? अहिले जुन ट्रेन गरियो, यो ट्रेनलाई कसरी हेर्नुभयो? एमालेको झोले ट्रेन खास गरी तपाईँको पार्टीभित्र तपाईँले सही मान्नु भएको छ गलत मान्नु भएको छ त्यसलाई?
खै अब यो झोले अथवा के भन्ने कुराहरू चाहिँ अब पार्टीको नेताहरूका पक्षमा हामी छौँ।
अब यसमा कुनै एउटा चाहिँ ट्रेनमा जाने, यो सञ्चार माध्यममा अनेक ढङ्गले आउने कुरो आफ्नो एउटा चाहिँ तरिका अथवा एउटा इभेन्टको रूपमा नै हो। तर हामी पार्टीको मूलधारभन्दा फरक छैनौँ र पार्टीले लिएका नीति निर्णय र पार्टीको नेतृत्वलाई स्वीकार गरेर हामी अगाडि बढिराखेका छौँ।
सर, यो मलाई मनमा लागेको प्रश्न, खास गरी स्वर्गीय सुभाष चन्द्र नेम्बाङ र झलनाथ खनाल जतिको व्यक्ति आज सदनमा नहुँदा इलाम कहीँ कतै राष्ट्रिय राजनीतिमा अलिकति ओझेल पर्यो कि त्यो महसुस त्यहाँको जनताले गरे या तपाईँलाई लाग्छ त्यो खड्क्यो, अभाव खड्क्यो खड्केन?
अहिले हामीले त्यसलाई अलिअलि महसुस गरेका छौँ, हामी स्वयंले पनि गरेका छौँ। अब हामी त्यो पहुँचमा पुग्न सकेका छैनौँ, यथार्थ कुरा हो। र हाम्रो प्रयत्न र हाम्रो लगनशीलताले मात्रै चाहिँ राष्ट्रिय राजनीतिमा त्यत्रो धेरै असर गर्दैन र यसलाई इमान्दारीपूर्वक भन्दाखेरि इलामका लागि त्यो अलिकति कमी खड्किएको कुरो हो। त्यसैले अब हाम्रो नेतृत्वले त्यो कमीलाई पुरा गर्छ भन्ने हामीले चाहिँ महसुस गरेका छौँ र त्यो न्याय, त्यो विवेक पक्कै पनि पार्टीभित्र चाहिँ आउँछ, हुन्छ भन्ने आशा गरेको छु मैले।
बजेटमाथि छलफल पनि भइरहेको छ। इलाममा कति बजेट लग्नुभयो तपाईँ र सुवाङजीले?
हजुर, बजेट सन्तुलित ढङ्गले नै परेका छन्। कुनै कुनै मन्त्रालयमा अब साथीभाइले बिर्सिनुभयो इलामलाई, त्यति मात्रै दुःखको कुरो हो। र मूलभूत रूपमा हाम्रा पूर्वाधारका क्षेत्रमा आउने बजेटहरूमा सन्तुलित ढङ्गले नै हामीले चाहिँ प्राप्त गरेका छौँ र यसलाई अन्यथा अथवा कमी भयो भनेर मैले भन्ने ठाउँ चाहिँ मैले चाहिँ प्राप्त गरेको छुइनँ र मैले पेस गरेँ।
कति कति पार्नुभयो तपाईँले आफ्नो जिल्लामा या आफ्नो क्षेत्रमा? विशेष त अब जिल्लाकै नेता हो तपाईँ, अहिले त्यहाँ हेर्दा सुवाङ त अब भर्खरै बामे सर आएको राजनीतिमा हेर्दा।
अब अहिलेको बजेटभन्दा पनि यो बिचमा मैले चाहिँ मध्य अवस्थामा अथवा चाहिँ पुस मसान्तदेखि पछाडि एउटा विपदको लाई सम्बोधन गर्ने क्रममा पूर्वाधारका सन्दर्भमा सडक र पुलका लागि मात्रै हामीले 1 अरबभन्दा बढी रकम चाहिँ त्यस क्षेत्रमा नयाँ योजनाहरू, पुराना योजनाहरूलाई विस्तार गर्ने क्रममा लिएर गएका थियौँ। त्यसैले अब एकै ठाउँ सबै थुप्रिन्छ भन्ने कुराहरूको पनि अपेक्षा गर्नु त्यति सान्दर्भिक नहोला। देश सबैतिर छ, हाम्रोभन्दा अभाव अरूतिर पनि छ। त्यसले गर्दाखेरि र अहिलेको बजेटमा, आगामी सालका बजेटहरूमा पनि ती कुराहरूलाई पुराना आयोजनाहरूलाई पूर्ण गर्ने र नयाँ आयोजनाहरू पनि केही थप भएर आएका छन्। त्यसले गर्दाखेरि हामीले धेरै असन्तुष्टि व्यक्त गर्ने ठाउँ छैन।
अब इलामको तपाईँ प्रतिनिधि, जनप्रतिनिधि सर, अब त्यत्रो एउटा दिग्गज नेताहरू त्यहाँबाट राष्ट्रिय राजनीतिमा लामो समय सुभाष चन्द्र नेम्बाङजी स्वर्गीय हुनुभयो, झलनाथ खनालजी आफै देशको प्रधानमन्त्री समेत हुनुभयो, कति विकास भयो भएन म आफै जान पाएको छैन, अब त्यो समय जुर्ला कुन दिन अब त्यो परिस्थिति आउँछ जाउँला।
हजुर,
आज इलामको समस्या के हो त? इलामको जनताले खोजिरहेको वास्तविक अहिले जो राष्ट्रिय राजनीतिमा तपाईँले हेर्नुहुन्छ भने आज जनताका मुद्दा ओझेलमा छन् सर। अनेस्टली भन्ने हो भने जनताका मुद्दा गौण छन्। यहाँ बिचौलियाले के दिन्छ, के लिने, कसलाई चाहिँ पोस्ने, कुन ठाउँमा योजना लग्ने, कम्पिटिसन त्यो छ। अझ राष्ट्रिय राजनीतिमा मन्त्री कसले बनाइदिन्छ, मन्त्रीको किचनमा को पुग्छ, उसका के इन्ट्रेस्ट छन् होइन, यी धेरै कुराहरू देखिन्छ। इलामको समस्या के त आज?
इलामको समस्या भनेको हामीले पूर्वाधारका सन्दर्भमा हाम्रो इलामले धेरै फड्को मारिसकेको छ।
ए
त्यसले गर्दा पूर्वाधारलाई ठुलो समस्याको रूपमा हामी लिँदैनौँ। अहिले इलाम कृषिका माध्यमबाट एउटा जागरण पैदा गर्ने र व्यावसायिक बन्दै औद्योगिकरणको प्रक्रियामा अगाडि बढ्ने तर्खरमा लागिराखेको छ। म अनुरोध गर्न चाहन्छु, इलाम लगायत अरू ठाउँबाट मात्रै 4 अर्बभन्दा बढीको त छुर्पी मात्रै चाहिँ हामीले विदेशमा निर्यात गरेका छौँ। त्यो औद्योगिक प्रक्रियाबाट हामीले त्यो प्राप्त गरेका हौँ। त्यसका अतिरिक्त चिज, दुध लगायतका कुराहरू हेर्ने हो भने इलामले धेरै ठुलो मात्रामा वैदेशिक मुद्रा चाहिँ आर्जन गरिराखेको छ। त्यति मात्र नभएर चाहिँ हामीले चिया 4 अरबभन्दा बढीको चाहिँ चिया विदेशमा तेस्रो मुलुकमा चाहिँ हामी निर्यात गरिराखेका छौँ भने इलाम त्यो पर्खाइमा छ अथवा त्योभन्दा बढी अगाडि जाने औद्योगिकरणको चरणमा चाहिँ प्रवेश गरेर त्यसलाई सुदृढ गर्ने र त्योभन्दा बढी चाहिँ आम्दानी प्राप्त गर्ने ठाउँमा छ र त्यसलाई संरक्षण गर्ने, त्यसलाई अझ बढी चाहिँ राज्यको तर्फबाट चाहिँ सहुलियतहरू प्राप्त गराउने र त्यसमा देखा पर्ने समस्याहरूको समाधान गर्ने कुराहरूमा इलामको चाहिँ प्रमुख समस्या चाहिँ बनिराखेको छ। म यहाँहरूलाई के अनुरोध गरौँ भने हाम्रामा एउटा किसानले अलिक महत्त्वपूर्ण ढङ्गले खेती गर्दाखेरि इस्कुस मात्र 30 लाखको बेच्नुहुन्छ,
ए
कोपी बेच्नुहुन्छ, तरकारी बेच्नुहुन्छ, अन्य तरकारीहरू, तर त्यो उसको मार्केटको अथवा बजारको सुनिश्चितता नभएका कारणबाट
बजारीकरण भएन। त्यहाँको बजार कहाँ सर? इलामबाट आउने कहाँ? झापा?
इलामबाट झापा हुँदै त्यो चाहिँ इन्डियातर्फ, भारततर्फ निकासी हुन्छ।
ए
अब भारतमा ती कुराहरूलाई क्वारेन्टाइनका नाममा अनेक बहानामा चाहिँ हामीलाई, हाम्रा किसानहरूलाई दुःख दिने कुराहरूले हामीलाई समस्या चाहिँ उत्पन्न गराइराखेका छन् र त्यसको सहजीकरण गर्नका लागि सरकारको ध्यान मैले बारम्बार उठाइराखेको छु। मैले के जानकारी गराउनुपर्छ भने वैशाख 1 गते चाहिँ हाम्रो परराष्ट्र मन्त्री इलाम पुग्नुभएको थियो। मैले त्यतिखेर चाहिँ पशुपति नगर नाकालाई व्यावसायिक ढङ्गले अथवा व्यापारिक नाकाको रूपमा चाहिँ खुला गरिदिनु पर्यो। यस क्षेत्रबाट उत्पादन भएका कृषिजन्य उत्पादनहरू चाहिँ भारततर्फ निकासी गर्नका निम्ति इन्डियातर्फ भन्सार नभएका कारणबाट ठुलो समस्या आइलागेको छ, त्यसमा रोकावट पैदा भएको छ। त्यसलाई हल गर्नका निम्ति चाहिँ नेपालले भारतसँग चाहिँ पहल गरेर त्यहाँ चाहिँ भन्सार नाकाको व्यवस्था गर्नु पर्यो भनेर उहाँको ध्यान आकर्षण पनि गराएको छु। अहिले हाम्रामा बजार पाउने कुराहरूमा ठुलो समस्या रहिराखेको छ भने अब त्यो व्यावसायिकतर्फ लागेका र औद्योगिकरणको पर्खाइमा रहेका चाहिँ व्यावसायिकहरूलाई हामीले राज्यको तर्फबाट सम्बोधन गर्नुपर्ने र त्यसलाई यथोचित सम्मान सुरक्षा प्रदान गर्नुपर्ने अहिलेको आवश्यकता हो। म यहीतर्फ चाहिँ बढी हामी क्रियाशील छौँ।
आज इलामको युवाहरू केमा अभ्यस्त छ? कहाँ छ ती युवाहरू? केही सोच्नु भएको छ? के छ तिनको अवस्था?
अब समग्र
के कतातिर बढी पलायन भइरहेको छ या त्यहीँ छन् मान्छेहरू?
अब पलायनको स्थिति हाम्रोमा नगन्य हो।
ए
इलाम जिल्लाको र जनसाङ्ख्यिक विवरणलाई हामीले हेर्ने हो भने यो पहिलो पटक चाहिँ 9000 जनसङ्ख्या जिल्लाभरिमा यो 78 सालको जनगणनामा घटेको छ।
ए
यो पहिलो पटक, नभए इलाममा जनसङ्ख्या घटेको स्थिति थिएन। अब त्यसमा अलिअलि वैदेशिक विदेशतिर जाने, दोस्रो एउटा ट्रेन्ड के चलेको छ भने इलाममा सम्पन्न भइसकेपछि मान्छे ठुला सहरमा जाने, काठमाडौँ, विराटनगर र झापाको दमक र बिर्तामोडमा जाने चाहिँ चलन छ।
तराई झर्ने, ए विराटनगर या झापा दमकतिर, बिर्तामोड,
त्यो सम्पन्नताको प्रतीक हो। मान्छेसँग आर्थिक स्रोत भइसकेपछि स्रोत भएर तल जाने, सुविधा सम्पन्न त्यो जाने हो।
सुविधा सम्पन्न ठाउँमा उसले जग्गा किन्ने भयो, त्यसपछि त्यहाँ घर हाल्ने भयो, ऊ बस्ने भयो,
त्यसकारण अहिले हाम्रोमा खान नपाएर, रोजगारी प्राप्त गर्न नसकेर पलायन हुने भन्दा पनि बढी सुविधाको खोजीमा जाने, माइग्रेसनमा जाने चाहिँ ट्रेन्ड देखा परेछ।
बसाइ सराई माइग्रेसन भयो। यो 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 त्यहाँ इलाममा मात्रै होइन, देशैभरि यो ट्रेन्ड देखिन्छ। के अहिले जब सङ्घीयता आयो या स्थानीय सरकार अलिक बलियो भयो र राज्य जसरी आज चाहिँ यो क्लाइमेट चेन्ज पनि हामी हेर्छौँ, विश्व अब यो वातावरणीय प्रभाव पनि छ सर, के अहिले पनि तपाईँलाई लाग्छ कि पहाडहरू खाली हुँदैछन्, पहाडका बस्तीहरू रित्तिँदैछन्, पहाडका जमिनहरू बाँझो हुँदैछन् भन्ने देख्नुहुन्छ तपाईँ त्यहाँ इलाममा मात्रै होइन, समग्र देशको अवस्था?
म समग्र देशको स्थितिको कुराहरू गर्दाखेरि म तपाईँहरूलाई एउटा तथ्याङ्क भन्छु।
Please please.
हाम्रो देशको भौगोलिक अवस्थितिलाई हेरेर वर्गीकरण गर्दाखेरि हिमाल 25% भूभाग हिमालमा पर्छ, 50% भूभाग पहाडमा पर्छ र 17% तराईमा पर्छ, 8% भित्री मधेसमा पर्छ। तर अहिले 6% भन्दा कम जनसङ्ख्या मात्रै हिमाली क्षेत्रमा छ। त्यो योभन्दा 10 वर्ष अगाडि त्यो 8%को हाराहारीमा थियो, त्यहाँबाट पनि तल झरेको छ।
त्यहाँको मान्छे कहाँ गयो? ए
अब 50%को हाराहारीमा बसेको चाहिँ मध्य पहाडी भाग चाहिँ जुन 50% जनसङ्ख्या भएको थियो त्यो अहिले 43% जनसङ्ख्या मात्रै छ। त्यो कहाँ गयो? सबै तल तराईमा गयो। यसले अहिले जनसङ्ख्याको तराईमा चाहिँ विस्फोटक स्थिति छ, तर पहाडहरू रित्तिँदैछन्। त्यसकारण यो जनसङ्ख्या र बसोबासको सन्दर्भमा राज्यले पुनर्संरचना गर्ने, नीतिमा पुनर्संरचना, पुनर्विचार गर्नुपर्ने र अब हाम्रा डेभलपमेन्टका प्रोसेसहरूलाई उँभोतिर उत्तरतिर फर्काउनु पर्ने स्थिति छ। तराई हाम्रो चाहिँ अन्नको भण्डार भन्छौँ, अब घर बनेर सकिनु आँट्ने स्थिति छ। त्यसैले अब पहाड जनसङ्ख्या नभएर बाँझो बसेको छ, जङ्गल बढिराखेको छ।
जग्गाहरू सबै प्लटिङ भएर सिद्धिसक्यो, हेर्नुहोस् बाँझो छ।
हिमाली क्षेत्रमा चाहिँ बसोबास गर्दै गरेका मान्छेहरू सुविधाको खोजीमा तराई झरिराखेका छन्। त्यसैले यो जनसङ्ख्याको बनावटलाई अब हामीले सन्तुलित गर्नका निम्ति र हाम्रो जनसङ्ख्यालाई अब उत्तरतर्फ लानका निम्ति पनि हामीले चाहिँ हाम्रा विकासका प्रक्रियाहरूलाई हामीले उँभो फर्काउनुपर्छ। हाम्रा योजनाकारहरू, हाम्रा नीति निर्माताहरू सबै दक्षिण फर्केका छन्। अब यो उत्तर फर्किएन भने हामी यो देशलाई सन्तुलित ढङ्गले अगाडि लान सक्दैनौँ। त्यसैले जनसङ्ख्या र बसोबासको सन्दर्भमा राज्यले सोच्नु जरुरी छ। म यो कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
म सर तपाईँसँग जान्न चाहन्छु। म मान्यज्यू, तपाईँ पहिले मेयर पनि रहनुभयो, अहिले प्रतिनिधि सभाको सांसद हुनुहुन्छ।
हजुर,
यो देशको करिब 25-30 वर्षदेखिको राजनीतिलाई नजिकबाट तपाईँले पनि निहाल्नु भएको छ, हामीले पनि हेरेका छौँ। मुख्यतया मेजर तीन दल, त्यसमा पनि अझ व्यक्ति प्रधान भनिन्छ, म व्यक्तिमा जान चाहन्न। कङ्ग्रेस, एमाले, माओवादीले यो देश चलाए, यो मान्नुहुन्छ नि तपाईँ, होइन? 30 वर्षसम्म विभिन्न नाममा कहिले के भयो होला, कहिले के कसैले चलायो, कोलुसन भयो, विविध भयो, सङ्क्रमणकाल भए पनि कहीँ न कहीँ यी तीन दलको हातको वरपर राज्य रह्यो।
चलायो।
तर आज पब्लिकमा निराशा के कारणले भयो? दलहरूका कारणले काम गर्न सकेनन् यस कारणले कि के कारणले?
अब निराशा आउने कुराहरू, यो निराशा बाँड्ने कुराहरू नेपालबाट मात्रै उत्पादन भएका छ, आन्तरिक समस्या हो कि यो बाह्य समस्या हो? म के अनुभव गरिराखेको छु भने यो राष्ट्रलाई कोही कोही र कुनै कुनै शक्तिहरू, तत्त्वहरू विघटनतर्फ लान चाहन्छन्। यो डरलाग्दो कुरो छ। त्यो विघटनतर्फ लान चाहने व्यक्ति शक्तिले यो देशमा निराशा बाँडिराखेका छन् र हरेक एउटा गौरवहरूलाई त्यसलाई अन्त्य गर्ने, त्यसप्रतिको आकर्षण, मोह त्यसलाई समाप्त गर्ने कुराहरू चाहिँ त्यसलाई बिस्तारै सुस्त मन्द बिसका ढङ्गबाट अहिले गरिराखिएको छ। त्यसैले यो क्षणिक रूपमा यहीँभित्र उत्पादन भएको कुरो होइन, योजनाबद्ध ढङ्गबाट हाम्रा राष्ट्रिय गौरवहरूलाई समाप्त गर्ने ढङ्गबाट चालिएको प्रयत्नको रूपमा यो निराशा म देख्छु। देशमा केही भएन भन्ने होइन, देशमा व्यापक रूपमा परिवर्तन भएको छ।
तर पब्लिकमा त यो देखिन्छ नि मान्यज्यू कि यी दलहरूले गरेनन्, यी नेताहरूले गरेनन्, यसकारण यो निराशा भयो।
यो
जति गर्नु पर्थ्यो गर्न सक्नु भएन, त्यो कुरा त स्वीकार्नु पर्यो क्या। दलहरूले रियलाइज गर्नु पर्यो, आत्मालोचना गर्नु पर्यो, भन्नु पर्यो पब्लिकलाई हामीले गर्न सकेनौँ।
हाम्रा बीचमा होइन, हाम्रा बीचमा अनेकन समस्याहरू छन् र त्यो समस्याको बीचबाट यी उपलब्धिहरू प्राप्त भएका छन्। हामी समस्याविहीन होइनौँ नि।
के के प्राप्त गर्यौँ हामीले? नेपाली जनताले के भनिरहेको छ भने के प्राप्त गर्यौँ त हामीले?
हामीले प्राप्त गरेको कुराहरू अहिले भौतिक रूपमा नै हेर्नुभयो भने धेरै कुराहरू हामीले प्राप्त गरेका छौँ। हाम्रो औषध आय कहाँबाट कहाँ पुगेको छ, हाम्रो शैक्षिक स्तर कहाँदेखि कहाँ पुगेको छ, हाम्रो जन्म मृत्यु दर कहाँबाट कहाँ पुगेको छ, हाम्रो लाइफको चाहिँ आयु चाहिँ कति बढेको छ है, मातृमृत्यु दर, शिशु मृत्यु दर कति बढेको चाहिँ कुन तहसम्म घटाएर हामीले लिएर आएको छौँ, खानेपानीको पहुँच कहाँसम्म पुगेको छ, स्वास्थ्यको पहुँच कहाँसम्म पुगेको छ, बिजुलीको पहुँच कहाँसम्म पुगेको छ र प्रति व्यक्ति आम्दानीको रूपमा हामीले कति प्राप्त गरिराखेका छौँ। यो त प्राप्ति हो नि त। यो केही प्राप्ति भएन भन्ने जुन भाष्य छ यो गलत भाष्य हो। र हिजो के थियो, हामी कुन ठाउँबाट आएका छौँ, हाम्रो चाहिँ जिडिपी कति थियो र अहिले कति पुगेको छ।
होइन, तपाईँहरूले गरेको भए नयाँ दलहरू, नयाँ स्वतन्त्र व्यक्तिहरूलाई किन जनताले मत दिए? किन दिए त?
जनताले कुनै कुनै बेला जनताले चाहिँ भ्रममा परेर पनि दिन्छन् र बढी एक्सपेक्टेसन भएर पनि दिन्छन्।
किन मन परायो त
एउटा समस्या हाम्रोमा के छ भने हामीले हाम्रो स्रोत साधन र हामीले गर्न नसक्ने भन्दा धेर कुरा गर्छौँ र जनतालाई बढी उत्साहित बनाउँछौँ नेताहरूले।
ए नेताहरूले?
त्यो पनि हाम्रो ठुलो समस्या हो। जुन कुरो गर्न सकिँदैन हामी भनिदिन्छौँ यो पनि गर्छौँ, त्यो पनि गर्छौँ, यो पनि गर्छौँ।
अब तपाईँकै अध्यक्ष भन्नुहुन्छ रेल पनि ल्याउँछु, पानी जहाज पनि ल्याउँछु, घर घरमा चुलोमा चाहिँ पाइप लगाइदिन्छु।
अनि त्यो हाम्रो चाहिँ आम्दानी, हाम्रो अहिलेको बजेटलाई हामीले निहालेर हेरौँ त 19 अरब 61 खर्ब 61 अर्ब छ। त्यसमा 3.5 अरब खर्बदेखि 4 अरबसम्म चाहिँ नै हाम्रो विकासको खर्च छ। त्यो त्यति पैसाले, त्यति स्रोत साधनले यहाँ रातोरात परिवर्तन भएर चाहिँ सारा चाहिँ युरोपको स्तरमा त हामी पुर्याउन सक्दैनौँ नि। त्यसकारण हामीले कतिवटा कुराहरू जनतालाई बढी उत्साहित गराइदिने कुरा पनि हाम्रा मूल समस्याको रूपमा
यो अहिले निराशा बढ्नुको पछाडि यो हाम्रो जुन शासकीय संरचना या स्वरूप जुन बनायौँ, यसमा यो प्रदेशलाई जसरी हामीले चाहिँ ल्यायौँ, यो पनि हो एउटा खर्च मात्रै, व्यवहार मात्रै, यो अलिकति मान्छेलाई मन नपरेको कारण यो पनि हो।
अब त्यो सबै निराश छैनन्, यसले गर्दा होइन, सबै निराश छैनन्, नागरिक पनि सबै निराश होइनन्।
ए प्रदेशसँग सन्तुष्ट छन्?
सामाजिक सञ्जालमा लेख्ने कति हुन्छन्, सुन्ने कति हुन्छन्, पढ्ने कति हुन्छन्। त्यसैले सबै मान्छेको प्रतिनिधित्व त्यसले गर्दैन। मान्छेमा देशको अर्थतन्त्र, देशको चाहिँ परिस्थितिलाई बुझेर केही हुँदैछ भन्नेको सङ्ख्या पनि छ, तर त्यो साइलेन्ट छ, त्यो बोल्दैन। त्यो बोल्यो भने अहिले पोले जस्तो हुन्छ मान्छेलाई।
हो,
जसले नेगेटिभ कुरा गर्छ त्यसले आफ्ना नामबाट नभएर फेक नामहरूबाट गाली गलोज गरेर अशिष्ट समाजको सिर्जना गरेर त्यहाँ चाहिँ आक्रमण हुन्छ। त्यसकारण अहिले राम्रो तत्त्वहरू अहिले चाहिँ के छ भन्दा साइलेन्ट छ।
ए यही भएर हो महेशजी तपाईँहरू अहिले डराउनु भएको, मानेजी अहिले तपाईँहरू डराउनु भएको यो राज्य, विशेष गरी यो सरकार अहिले डराएको सोसल मिडियासँग र सोसल मिडियाका चाहिँ व्यक्तिहरूले चाहिँ तथानाम गर्छन्, अशिष्ट बनायो भनेर जुन तपाईँले भन्नुभयो, यसलाई नियन्त्रण गर्न हो कि यसलाई चाहिँ अब तपाईँहरूले चाहिँ शासकहरूले चाहिँ बढी अलि निर्मम हुन खोजेको हो?
यो अर्थतन्त्रमा सुन्नु होइन, सुन्नु, मैले एउटा तपाईँलाई निर्मम हुन खोजेको होइन। लोकतन्त्र भनेको अराजकता होइन। लोकतन्त्रभित्र चाहिँ एउटा निश्चित मर्यादा हुन्छ, सीमा हुन्छ, त्यसलाई नाग्नु हुँदैन। सीमा र अनुशासन बेगरको लोकतन्त्र लोकतन्त्र नै होइन, त्यो अराजकता हो। त्यो अराजकतालाई नियन्त्रण गर्नका निम्ति निरङ्कुशता चाहिँ हाबी हुन सक्छ। त्यसकारण हामी निरङ्कुशतातर्फ जान, यो समाजले जान नपरोस् भन्ने ठाउँमा छौँ। त्यसकारण पनि हामीलाई त्यो सबै क्षेत्रलाई मर्यादित र एउटा मर्यादित सीमाभित्र बस्न सक्ने बनाउनका निम्ति चाहिँ नै अहिले प्रयत्न गरिराखेका हौँ। यो कुनै कसैलाई चाहिँ आवेगमा अथवा उत्तेजनामा अथवा प्रतिशोधमा चाहिँ मान्छेलाई दमन गर्नका निम्ति यो प्रयत्न गरिएको होइन। त्यसैले अनुशासित बनाउनु, उसलाई जिम्मेवार बनाउनका निम्ति गर्ने प्रयत्न हो। अहिले तपाईँले म एउटा प्रश्न सोध्न चाहन्छु, सामाजिक सञ्जालमा लेखिएका कुराहरू, व्यक्त भएका भावनाहरू परिवारभित्र तपाईँ बसेर त्योलाई मुखरित गरेर हेर्न, लेख्न, बोल्न, पढ्न सक्नुहुन्छ?
त्यो मनमा नै पढ्ने हो, चुप लाग्ने हो, आँखाले हेर्ने, मुखलाई बन्द गर्ने।
सक्नुहुन्छ? यही समाजको कल्पना गरेको हामीले, यो त पक्कै पनि होइन। हामी त्यो सामाजिक सञ्जालबाट समाजलाई अगाडि बढाउने, समाजमा देखिएका व्यथितिलाई शिष्टतापूर्वक चाहिँ निर्मम प्रहार गर्ने एउटा शैलीको छ।
अनि यो समाज यहाँ पुग्नुको दोषी को त?
यो पुग्नका दोषी हामी सामाजिक अभियन्ता हामी सबै हौँ,
तपाईँहरू त समाज लिड गर्न, देश हाँक्न हिँडेको मान्छे तपाईँहरू होइन त।
हामी पनि हौँ र हामी पनि हौँ।
समाजको नेता त तपाईँहरू हो नि त, लिडर भनेकै तपाईँहरू हो नि, समाजलाई लिड गर्ने लिडर।
त्यसैले हामी अहिले यसलाई एउटा सामाजिक मर्यादाभित्र ल्याउने कसरत गरिराखेका छौँ।
नेता भने त्यतिकै नेता भनिँदैन नि त।
त्यसैले यो समाजलाई हामीले सुन्दर बनाउनका निम्ति यो भौतिक संरचना मात्रै सुन्दर बनाएर हुँदैन।
यति मात्रै होइन नि महेशजी, तपाईँले त हेर्नु भएको छ अहिले त नेताहरूलाई चाहिँ चोरका नारा लगाएर सुनिन्छ, तपाईँकै अध्यक्षलाई देशै छोडका नारा, यतिसम्म अशिष्ट भन्नुहोस् या के भन्नुहुन्छ तपाईँले भने जस्तो नेता देखि नसहने अवस्था आयो क्या।
यो
ओ प्रचण्डजी जानुभयो त्यहीँ काउन्टर गर्ने, ओलीजी जानुभयो त्यहीँ काउन्टर, देउवाजी जानुभयो त्यहीँ काउन्टर। मुख्यतया यी दल र नेताहरूप्रति, विशेष त नेताहरूप्रति जनआक्रोश सतहमा आयो क्या।
मैले अघि पनि भने,
तपाईँ सामाजिक सञ्जाल कुरा गर्दै हुनुहुन्छ, उहाँहरू फिल्डमा बोल्दै हुनुहुन्छ, रङ्गशाला जानुहुन्छ त्यहीँ, तपाईँ प्रचण्डजी जहाँ जानुहुन्छ त्यहीँ, अब अरू नेताहरू पनि समग्रमा
होइन, मैले अघि पनि भने, मैले अघि पनि भने, यो देशको राष्ट्रिय गौरव, यो राष्ट्रिय चाहिँ यो राष्ट्रलाई कतै कतैबाट यसलाई डिफङ्क गर्ने चाहिँ प्रयत्न भइराखेको छ। तपाईँले सुन्नुभयो अस्ति यहाँको पूर्व राजदूत, यानि भारतबाट आएका पूर्व राजदूतले नेपालको के विशिष्टता छ, यसको पहिचानै के छ र यसको चाहिँ अस्तित्व के चाहिन्छ फरक भन्ने ढङ्गबाट चाहिँ खुलेआम कुरा गरिराखेका छन्।
हो।
ती तत्त्वहरूले आज हाम्रो राष्ट्रिय गौरवहरूमाथि प्रहार गरिराखेका छन्। नेताहरू भनेका नेताहरू राष्ट्रिय गौरवका विषयवस्तु हुन्।
ए भने नेताहरू भने राष्ट्रिय गौरव कसरी हो नि त?
त यिन
यिनलाई त मान्छेहरूले त तथानाम गाली गरेर सुनिन्छ।
गाली गर्नु स्वभाव, मैले भने तीबाट सञ्चालित मान्छेहरूले त गाली गर्छन्।
गौरव गर्न लायक काम भयो लाग्छ नेताहरूबाट? के गर्नुभयो मलाई लाभ बताउनुहोस् त, किन गाली गर्न थाले त मान्छेहरूले?
उहाँहरूले यो व्यवस्था नल्याइदिएको भएदेखि आज हामी दासताको जन्जिरमा, त्यो निरङ्कुश राजतन्त्र, त्यो कठोर तन्त्रभित्र चाहिँ हामी एउटा दासीको जीवन बाँचिरहेका हुन्थ्यौँ। तपाईँ अहिले मसँग यसरी अन्तर्वार्ता लिने ठाउँ
तपाईँहरूले व्यवस्था परिवर्तन गरेको जस लिनुहुन्छ, त्यसको ब्याज अझ कसरी खाइरहनु भएको छ मान्छेहरूले भन्छन्। यो प्रश्न गर्दा फेरि मान्छेहरूले भन्नु होला अलिक कटाक्ष गर्यो कि अलि पेल्यो कि भन्नु होला, त्यस्तो होइन। मान्छेहरूमा के भान भयो भने ठिक छ तपाईँहरूले व्यवस्था ल्याउनु भयो, धन्यवाद छ, साधुवाद छ, तपाईँहरूलाई चाहिँ सलाम छ, तर यसको मतलब के, एउटा राजा फालेर आज सबै छोटे राजा बने, सबले लुटे, आफ्नो परिवार आफ्ना लागि आफ्ना वरपरका मान्छे, हिजो राजालाई गाली गरियो आज आफ्ना लागि सम्पत्ति कमाए, नेताको जीवनशैली यिनको सबै दिनचर्या हेर्दा मान्छेले त्यस्तो भनाइ देखिन्छ। यही हो हामीले खोजेको परिवर्तन भने पब्लिकले खोज्छ नि त। नेता त सादगी हुनु पर्यो क्या, किशुनजी जस्तो या गणेशमानजी जस्तो या भनौँ तपाईँकै मनमोहन अधिकारी जस्तो, यस्तो नेता खोजेको हो नि त पब्लिकले, सर्भेन्ट खोजेको हो क्या।
ठिक छ, त्यस्तै होइन,
यहाँ त यो हामी त अब के भनौँ, त्यो नभनौँ शब्द, यस्तो भयो क्या अहिले।
होइन, हामीले तिनै नेता त्यस्तै प्रकारका नेताहरूको खोजी गरिराखेका छौँ। हामी जनताहरू पनि त्यही खालका हुनु पर्यो। हामी नागरिकहरूमा नै त्यो खालको आचरण र व्यवहार पनि गर्नु पर्यो। यी नेता कहाँबाट आएका हुन्?
यही समाजले उठायो,
यो चन्द्रमाबाट आएका हुन्, अमेरिकाबाट आएको हो, युरोपबाट आएको हो? उहाँहरूलाई चुनेर पठाउने को हो?
यिनै जनता हो।
हो, यो उहाँहरू आफसे आफ आएको हो। उहाँहरू आफसे आफ पनि नेता भएको होइन। उहाँहरूलाई नेता कसले बनायो? यही जनता।
जनताले भ्रष्ट गर भनेर, भ्रष्टाचार गर भनेर जिताओ तपाईँलाई पनि,
मलाई भ्रष्टाचार गरेर भनेर होइन।
अनि हो तपाईँ जस्तै त हो नि उहाँहरू पनि प्रतिनिधि, हैसियत त एउटै होइन र भने पदीय रूपमा उहाँहरू एउटा सम्मानित पदमा पुग्नु होला, त्यो बेग्लै कुरा।
त्यसैले यदि गर्नुभयो,
जनताको म्यान्डेट त एउटै होइन भने मत त मतै होइन, मताधिकार एउटै हो नि, एकै हो नि, दुई त हुन्न होला नि।
यदि उहाँहरूले गलत गर्नुभएको छ भने उहाँहरूलाई सुधार गर्ने अथवा उहाँहरूलाई दण्डित गर्ने ठाउँ पनि त्यो जनताको अदालत छ।
हो,
त्यति मात्रै होइन, अन्य चाहिँ संयन्त्र, राजकीय संयन्त्रहरू छन्, त्यसले उहाँहरूलाई पनि ठेगान लगाउँछ। कोही पनि कानुनभन्दा संविधानभन्दा माथि छैन। त्यसैले कोही बेला मान्छेहरूलाई भ्रम हुनसक्छ, यो शक्तिमा छ यसलाई केही हुँदैन होला भनेर। अहिले शक्तिमा बसेर गरेका गलत कामहरूको चाहिँ भुक्तमान उहाँहरूले पनि भोगिराख्नु भएको छ नि त। पालो त सबैको आउँछ यदि गलत गरेको छ भने। त्यसैले हामीले रोजेर ल्याएको व्यवस्था भनेको सबैलाई चाहिँ दण्डित गर्न सक्ने व्यवस्था पनि हो। हिजो त्यो दण्डित हुने व्यवस्था थियो त, तपाईँलाई थाहा छ,
तर यहाँ त आफ्नालाई हुँदैन, आज सत्तामा भएका पोलिटिकल पार्टीका लिडरहरूलाई हुँदैन, हेर्नु अपराध गरे पनि छुट छन्, मुद्दै लाग्दैन, पक्रिँदैन, जत्रो आरोप लागे पनि ढाकछोप हुन्छ।
त्यो हुन्छ, किन हुँदैन? होइन, त्यो एउटा होइन, यो भ्रम होइन, यो भ्रम हो।
यो कुराले निराशा बढ्यो क्या सर, यो कुरा तपाईँहरूले मान्नुपर्छ।
अहिले मुद्दा लागिराखेको छ, अनुसन्धान भइराखेको छ, कसैले चाहेको भरमा मात्रै चाहिँ मान्छे थुनिनुपर्छ भन्ने होइन नि।
अहिले पब्लिकलाई किन लाग्यो रवि लामिछाने जस्तै अन्य व्यक्तिहरू चाहिँ बाहिर बस्ने सत्ता पक्षको भएकोले रविलाई मात्रै ठोकियो भनेर भन्छन् नि त।
होइन, त्यसो होइन। हाम्रो चाहिँ उहाँ के टोपबहादुर रायमाझी कहाँ बस्नु भएको छ अहिले? उहाँ पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो, एमालेको निर्वाचित सांसद, उप प्रधानमन्त्रीसम्म चाहिँ भइसकेको भएको मान्छे अहिले नेकपा एमालेको नेतृत्वमा सरकार छ। टोपबहादुर रायमाझी फुत्रुक निक्लेर आउनु पर्थ्यो नि त, आउनु भएको छैन त। त्यो एउटा कानुनी प्रक्रियाबाट, त्यो राज्यको संयन्त्रबाट उहाँले सफाइ पाउनुभयो भने उहाँ मात्रै उहाँ निक्लिनुहुन्छ। अहिले के हामीले चाहिँ शक्तिको दुरुपयोग गरेर चाहिँ उहाँलाई निकाल्नेपट्टि लागेका छौँ? त्यसैले मान्छेले राम्रो भइराखेको कुराहरूलाई पनि भ्रमपूर्ण ढङ्गले चाहिँ नकारात्मक कुराहरू मात्रै भनेका कारणबाट हाम्रो माइन्ड सेटअप चाहिँ यस ढङ्गमा पनि अगाडि बढिराखेको छ। काङ्ग्रेसका मान्छेहरू पनि चाहिँ जेलमा छन्, अन्य मान्छेहरू पनि चाहिँ जेलमा छन् है, जसले गलत गर्छ।
त्यो राजसभाका सांसदहरू, राजसभाका समर्थकहरूलाई त्यस्तो लागेको भनेको मैले त्यो देखिन्छ पनि, त्यो कहीँ कतै राज्य प्रतिशोधमा उत्र्यो कि भन्ने देखिन्छ। जस्तो अहिले सत्ता पक्षमा भएकालाई केही नहुने, अब यत्रो यत्रो गिरिबन्धु दुनियाँ दिवाना यो यति यति होल्डिङ्सको चाहिँ विषयहरू आउँछ, कति कति आउँछन् नि।
त गिरिबन्धु
अब तपाईँहरूले के गर्यो भने पतञ्जलीमा माधव नेपाल, कारण के भने माधव नेपालले पार्टी फोड्यो, यसले के गर्छ भोलि गएर हामीलाई घाटा गर्छ, यसलाई सिधायो भने के हुन्छ, पार्टी एक हुन सक्छ। यो किसिमको भाष्यहरू के हो?
ठिक छ, अहिले माधव नेपाललाई प्रतिशोधमा मुद्दा लागेछ अरे मानिलिउँ त, उहाँले भोलि चाहिँ गलत गर्नुभएको छैन, अदालतमा पुगेको छ मुद्दा, उहाँले सफाइ पाउनुहुन्छ।
हो,
ट्रायल भएर आउनु पर्यो नि त।
दुधको दुध पानीको पानी भएर आउनु पर्यो, क्लिन हुनु पर्यो, निट एन्ड क्लिन हुनु पर्यो।
अभियोग लागिसकिसकेपछि कसले धोइदिने त्यो अभियोग? माधव नेपालको अभियोग चाहिँ अब हामीले गएर चाहिँ उहाँलाई पुछिदिँदाखेरि त्यो अभियोग जाँदैन। उहाँले सफाइ पाउने भनेको उहाँ शुद्ध भएर निक्लिने भनेको अदालतको गेटबाट हो। रवि लामिछाने निक्लिने भनेको चाहिँ अदालतको गेटबाट हो। त्यो कसले थुनेको छ? रवि लामिछानेलाई कसले थुनेको छ? अदालतले थुन्यो कि नेपाल सरकारले थुन्यो?
सरकारले नि मुद्दै मुद्दा लगायो भन्ने छ, मुद्दा त तपाईँहरूले दायर गरेको हो नि,
त्यो सरकारले होइन, मुद्दा त्यसका पीडित पक्षहरूले न्याय पाऊँ भनेर चाहिँ निवेदन दिएपछि मुद्दा लाउने कि नलाउने? एउटा व्यक्ति हेरेर मुद्दा नलगाउने, यो चाहिँ विशिष्ट मान्छे हो, यो उप प्रधानमन्त्री भएको छ, एउटा पार्टीको अध्यक्ष छ भनेर मुद्दा नलाउने हुन्छ?
तर उहाँ चाहिँ राजनीति गर्न आएकै कारणले गर्दा उहाँलाई चाहिँ किनभने काउन्टर गर्न आयो, हामीलाई खाने त होइन रोक, हामीलाई जेल हाल्ने, तँलाई चाहिँ जेल हालिदिने, ए होइन त्यस्तो।
त्यो यो गलत भाष्य हो, यो होइन। त्यसो भए त्यो ठगी भएको पैसा चाहिँ कसले तिर्ने त?
जीबी राई रे,
जीबी राईको नाममा मात्रै उहाँले आफै चेक काटेर लिनुभएको अनेक कुराहरू त छ। यो अभियोग पत्रमा चाहिँ उल्लेख भएका कुराहरू यहाँ हामीले चाहिँ जीबी राईको नाउँमा मात्रै राखिदिँदाखेरि त्यो हुन्छ?
मान्छेहरूले त भनेका छन् फटा चाहिँ जीबी राई हो, दोष जति चाहिँ रविको टाउकोमा हालिदिएको छ यो राज्यले रे, जीबीलाई उम्काउने रविलाई फसाउने रे।
ठिक छ, भोलि अदालतले जीबी राईका टाउकोमा हालेर रविजीलाई दियो भने त उहाँ सांसद भएर फेरि आउनुहुन्छ, के के हुनुहुन्छ, उप प्रधानमन्त्री हुनुभएको थियो, भोलि देशको प्रधानमन्त्री नै हुनुहोला। त्यतिखेर हामीले पनि उहाँलाई देशको प्रधानमन्त्री मान्न तयारै हुन्छौँ नि। तर यो प्रणालीबाट आउनु पर्यो। अभियोग एउटा त्यतिकै लाग्यो अथवा चाहिँ आक्षेप मात्रै लगाए, प्रतिशोधबाट लगाए भन्ने जुन ढङ्गको भाष्य तयार गर्न खोजिएको छ, त्यो गलत हो। हामीले अदालतमा विश्वास गर्ने कि नगर्ने? हामी शक्ति सन्तुलनमा चाहिँ विश्वास गर्छौँ र कानुनको सर्वोच्चता, विधिको शासनमा विश्वास गर्छौँ। अदालतले दिएका फैसलाहरू जतिसुकै हामीलाई चित्त नबुझेका भए पनि हामी सरक्क मानेर चाहिँ हिँडिराखेका छौँ।
होइन, मान्नुपर्छ, अदालतको निर्णय मान्नु पर्यो, अख्तियारले गरेको निर्णय मान्नु पर्यो, राज्यलाई चाहिँ राज्यका फङ्सन गर्ने चाहिँ ती मेकानिजमहरू जे जे छ उनीलाई सबैलाई चाहिँ एक्टिभ हुन दिनु पर्यो, प्यारालाइज गर्नु भएन।
मान्नु, म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, सुझाउन चाहन्छु। केपी ओली हाम्रो श्रद्धेय अध्यक्ष प्रधानमन्त्री भएको बेलामा उहाँले संसद विघटन गर्नुभयो। विघटन गरेको कुरो अदालतले बेठिक छ भने त्यसलाई सरक्क मानिएको छ। त्यति मात्रै होइन, अदालतले चाहिँ यति गते भित्र, यति समयभित्र चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्नु र छोड्नु भनेर आदेश दियो।
शपथ गराऊ।
हामीले मानेको मानेको छैन। त्यसमा क्वेसन उठायौँ। हाम्रो असन्तुष्टि हुन सक्छन्, तर कानुनको सर्वोच्चता, विधिको शासनलाई हामीले मानेका छौँ।
यो यहाँनिर मलाई एउटा कुरा बताउन, जस्तो माओवादीका नेताहरूले अहिले पनि खास गरी ओलीजीमाथि, वर्षमानजीको इन्टरभ्यू पनि तपाईँले सुन्नुभयो होला, हेर्नुभयो होला, प्रधानमन्त्रीज्यू चाहिँ यस्तो व्यक्ति हो अरे ओलीजी भने कसैलाई चाहिँ प्रतिशोध साध्नु पर्यो भने त्यसलाई भित्तामै पुर्याउने उहाँको नेचर छ अरे। उहाँ चाहिँ डर धम्की देखाउने, तरसाउने, राज्य लगाएर भए पनि ठेगान लाउने यो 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 मानसिकताको व्यक्ति हो भनेर भन्नु भने के हो, सही हो?
अब मलाई त्यस्तो लाग्दैन। अब उहाँले त्यो म अनुभूत गर्नुभएको छ भने त्यो उहाँको व्यक्तिगत छैन,
उहाँले त क्याबिनेटमै यो किसिमको चाहिँ डर धम्की देखाउने व्यक्ति हो भनेर भन्नुभयो नि त।
होइन उहाँको व्यक्तिगत छैन अनुभव हुनसक्छ त्यो। म उहाँसँग काम, उहाँ पनि सँगै काम बसेर काम गर्नुभएको छ भने उहाँको अनुभव हुनसक्छ, तर मलाई त्यस्तो लाग्दैन। विधिको शासनलाई कसरी स्थापित गर्न सकिन्छ, सर्वोच्च कानुनको सर्वोच्चतालाई कसरी स्वीकार गर्न सकिन्छ र यो संविधान र कानुनलाई कसरी बलियो बनाउन सकिन्छ भन्ने धारणा जहिलेसुकै राख्ने व्यक्तिको रूपमा हाम्रो प्रधानमन्त्री हुनुहुन्छ।
यो तपाईँको अध्यक्षमाथि जुन किसिमका लालछना या आरोपहरू जसरी लगाइन्छ यसमा सत्यता छ कि छैन? जस्तो भ्रष्टाचारको चाहिँ नाइके भनेको छ, तथा नाम गरेको छ, देश छोडको नारा छ, यो कसले गर्दैछ? तपाईँले फेरि अझ यसलाई विदेशी शक्ति भन्ने हो कि? ओलीजी कस्तो व्यक्ति हो देशको सम्माननीय प्रधानमन्त्री? म कुनै पूर्वाग्रही भएर भनेको छैन, जुन सोसल मिडियामा देख्छु जसले प्रश्न उठाएका छन् यो किन उठाइरहेका छन्?
उहाँ एउटा दृढ निश्चय भएको मान्छे, दूरदर्शी मान्छे र एउटा दूरदृष्टिकोण राखेर चाहिँ आफू अगाडि बढ्ने मान्छे र यो देशलाई धेरै माया गर्ने मान्छे, यो देश र यो जनताको लागि जीवन समर्पित गरेको मान्छे, कठोर जीवनयापन गरेर धेरै अनुभव बोकेर आउनुभएको।
ए ओलीजी, अनि यस्तो त्यागी मान्छे, यस्तो सादगी या भनौँ तपाईँले भने जस्तो यस्तो सेक्रिफाई गरेर आएको मान्छेलाई किन त्यस्तो भने अहिले मान्छेहरूले?
अब भन्नका लागि त जसले जे पनि त्यो प्रमाणित भएको छ उहाँहरूले लगाएका आरोप,
कहिले सुन लगाएका छन्, कहिले जग्गा लगाएका छन्, कहिले गिरिबन्धु भनेको छ, कहिले कम्बोडिया भनेको छ, के हो के हो खै,
त यो भन्नेका यी आरोपहरू प्रमाणित छन् कि छैन? तपाईँ जलारीको कुरा अस्ति चाहिँ उठाउनु भयो एकजना हाम्रा माननीय सांसदले, त्यो कुरो चाहिँ टेस्ट भयो त एक लाल सुन पनि फरक परेन, गर्भगृहबाट चाहिँ सबै कुरो निक्लियो। त्यो पित्तलको हालेको छ भनेर चाहिँ उहाँहरूले भन्नुभएको थियो, त्यो सुनै हालेको रहेछ।
खुबै बदनाम गरियो नि, खुबै बदनाम,
त यो नियतपूर्वक कुनै व्यक्तिमाथि आक्रमण गर्ने कुरो त्यो सङ्गठनमाथिको आक्रमण पनि हो। त्यसैले एमालेलाई कमजोर बनाइएन भने हाम्रो मोनोपोली, हाम्रो चाहिँ राजनैतिक अभिष्ट पुर्याउन सक्दैन। यो देशमा हामी सहज ढङ्गले अगाडि जान सक्दैनौँ भन्ने व्यक्ति शक्तिहरू त लाग्ने नै भएन। एमालेलाई बदनाम गराउनका निम्ति मलाई गाली गरेर त भएन नि, एमालेलाई बदनाम त्यो टाउकोमा हिर्काउनु पर्यो।
त्यसको टाउकोमा हान्नु पर्यो नि।
अब केही साथीहरूको त ढाडमा टेकेर टाउकोमा हान्ने चाहिँ रणनीति नै थियो। त्यसैले यो खालका कुराहरू बजारमा आएका छन्। त्यसैले म यी कुराहरूमा सत्यता छैन।
तपाईँलाई लाग्छ ओलीजीकै नेतृत्वमा तपाईँहरू 84को चुनाव जानुहुन्छ होइन?
अब अहिले अध्यक्ष उहाँ नै हुनुहुन्छ, अब महाधिवेशन आउँदैछ, महाधिवेशनले चाहिँ एउटा फैसला गर्छ, त्यसपछि अब
उहाँको नेतृत्वको विकल्प छ कि छैन? ओलीजीको नेतृत्व दुई कार्यकाल तपाईँहरूले हेरिसक्नुभयो, प्रधानमन्त्री पटक पटक भइसक्नुभयो, के आगामी अध्यक्ष पनि ओलीजी हो या उहाँलाई चाहिँ विस्थापित गर्ने कुनै त्यस्तो देख्नुहुन्छ?
हजुर
कोही नेता छ जस्तो अहिले विद्यादेवी भण्डारीको उहाँ चाहिँ एक्टिभली जसरी लागिरहनु भएको छ, सक्रियता देख्छौँ हामी।
अहिले हामी त्यतापट्टि जाँदैनौँ। यो अधिवेशनमा जुन बेलासम्म विचारहरू खुल्ला हुँदैनन्, जुन बेलासम्म चाहिँ नेतृत्वको सवालमा चाहिँ प्रश्नहरू खुला गरिँदैन, त्यो बेलासम्म हाम्रा पार्टीको अनुशासनका आधारमा हामी यो विषयमा छलफल गर्दैनौँ। त्यसैले तपाईँको यो आम सञ्चार साधनमा मैले यो विषय भन्नु त्यति सान्दर्भिक र मेरो अनुशासनको लागि त्यो प्रिय हुँदैन। त्यसैले यसलाई अब हामी समय आइसकेपछि आफ्ना धारणाहरू राख्ने त्यो बेला हामी गर्छौँ।
अब जस्तो यो अहिले सदन अवरोधको अवरोध देख्छौँ हामी, आज पनि तपाईँ सदनबाटै यतै आउनुभयो, सदन त गाँठो पर्यो तर फुकाउने प्रयत्न गर्नुभयो, पूर्ण रूपमा फुकेन नि अझ गाँठो कहीँ कतै रह्यो, अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीको चित्त दुखाइ छ, पलेटी मार्नु भएको छ, ध्यान तपस्या चलिरहेको छ, नारा जुलुस चलिरहेको छ, तपाईँहरू बलपूर्वक चाहिँ त्यहाँ पेलेर जाने मनस्थितिमा हुनुहुन्छ। उहाँहरूले भनिरहनु भएको छ दुई तिहाईको दम्ब देखाए, हाम्रो आवाजलाई चाहिँ दबाउने काम भयो, गृहमन्त्रीमाथि प्रश्न उठेको छ, छानबिन समिति बनाऊ भन्दा राज्यले टेरेन भन्ने उहाँहरूको दुखेसो गुनासो के हो यो?
मलाई के लाग्छ भने राजनैतिक शक्तिहरू यो देश र जनताप्रति जिम्मेवार बन्नुपर्छ, पहिलो मेरो आग्रह हो। हाम्रा असहमतिहरू धेरै छन्, हामी बहुदलीय व्यवस्था मान्छौँ, हाम्रा नीति सिद्धान्त र कार्यक्रमहरू फरक छन् र हाम्रा आचरण विचारहरू पनि र काम गर्ने शैलीहरू पनि फरक छन्। तर त्यसको बावजुद पनि हाम्रो एउटा साझा निष्कर्ष छ र साझा उद्देश्य छ र साझा कर्तव्य छ, त्यो भनेको देश र जनताको निम्ति काम गर्ने। अहिले बजेटको बेला हो, हामी असारभित्र बजेट पास गर्न सकेनौँ भने हाम्रा बजेटविहीन यो देश कसरी अगाडि बढ्न सक्छ? त्यो कुरालाई उहाँहरूले महसुस गर्नुपर्छ कि पर्दैन? यो राष्ट्रलाई बन्धक बनाएर बजेटविहीन बनाउने स्थितिमा उहाँ
अनि रास्वपाले गलत इस्यु उठाएको हो?
गलत इस्यु हो।
कसरी इस्यु गलत हुन्छ?
किनभने
त्यत्रो आम सञ्चार माध्यममा पब्लिकमा उठेको छ, उहाँको नेतृत्वमाथि उहाँहरूले नै भने होइन भने।
त्यो गलत इस्यु किन हो भने राजनैतिक पार्टीहरूको बिचमा सहमति भएको छ, एक महिनाभित्र चाहिँ संयन्त्र बनाएर चाहिँ छानबिन गर्ने भनेर चाहिँ भनिरहेछ। अख्तियारले चाहिँ सम्बन्धित मान्छेलाई लगेर कारबाहीको प्रक्रियामा बयान लिनेदेखि अनुसन्धानको क्रम अगाडि बढाइराखेको छ। त एउटा बाल हट गरेर जबरजस्ती राजीनामा आउनै पर्छ भनेर राख्ने कुरा र त्यसको माध्यमबाट त्यसलाई इस्यु बनाएर चाहिँ सदन
अहिले त उहाँहरूले भने संसदीय छानबिन समिति या न्यायिक छानबिन समिति, आज पनि उहाँहरूको तर्फबाट बोलिरहँदा भन्नुभयो छानबिन समिति नबनेसम्म सदन हामी चल्न दिँदैनौँ। उहाँहरू त नारा जुलुस गरिरहनु भएको छ।
अब उहाँहरू अब प्रमुख प्रतिपक्ष त्यो कुराहरूमा सहमत भएछ, अन्य राजनैतिक विपक्षमा रहेका अन्य पार्टीहरू पनि सहमतिमा हुनुहुन्छ।
अनि यो छानबिन समिति बनाइदिँदा के बिग्रिन्थ्यो?
त अहिले छानबिन त भइराखेकै छ नि। अख्तियार होइन र अख्तियार एउटा संवैधानिक आयोगमाथि नै विश्वास छैन, अदालतमाथि नै विश्वास छैन भने को माथि विश्वास हुन्छ?
उहाँहरूलाई विश्वास छैन नि त अख्तियारमाथि।
संसदले संसदीय छानबिन समिति भनेको होइन,
संसदीय छानबिन समिति रे, हिजो रविमाथि पनि त्यही गरेको, अहिले अर्कालाई गर्ने हो, त्यो त आज पर्यो। हेर्नुहोस्, हिजो हामीलाई गरेको आज बदला त लिनु पर्यो।
त्यो बदलाको भावनाबाट त्यो उहाँहरूले त्यो ढङ्गबाट जाने कुरो
उहाँहरूलाई त त्यो पनि लाग्यो होला नि। हाम्रो सभापतिलाई चाहिँ त्यसरी फसाउने, हामीले नफसाउने हुन सक्छ नि त पोलिटिकल रूपमा सर।
त रविलाई चाहिँ अख्तियारले छानबिन गरेको थियो थिएन नि?
संसद छानबिन समितिले त्यसपछि प्रतिवेदन दियो, प्रहरीले अनुसन्धान गरौँ,
होइन, त्यो अख्तियारले छानबिन गरेको थिएन नि, त्यो केस अख्तियारमा पुगेको थियो त थिएन।
थिएन,
त एउटा निकाय, स्वतन्त्र निकाय, संसदीय संवैधानिक निकायले छानबिन गरिराखेको बेलामा अब अर्को संवैधानिक निकायले त्यसलाई चाहिँ नि हस्तक्षेप गर्नु भनेको त्यो छानबिनलाई प्रभावित गर्ने कुरा हो कि होइन? मिल्छ कि मिल्दैन त्यो प्रक्रिया? एउटा अदालतले मुद्दा ट्रायल गरिराखेको बेलामा अर्को अदालत चाहिँ त्यसमा धुर पस्यो भने त्यो प्रक्रिया के हुन्छ?
एउटा फाइनल त हुन दिनु पर्यो।
त्यसैले माथिबाट आओस्, अख्तियारले त्यो कुरालाई कुन ठाउँमा पुर्याउँछ, त्यसको प्रतिवेदन के आउँछ, त्यसको नतिजा के आउँछ, त्यस पछाडि उहाँहरूलाई चाहिँ
त अख्तियारले गरिसकेपछि त संसदीय छानबिन समितिको औचित्य हुँदैन नि त, त्यो त मान्नुहुन्छ नि तपाईँ।
होइन, त्यो
किनभने अख्तियार पावरफुल कि संसद पावरफुल?
संसद पावरफुल हो, त्यसैले अख्तियारले गरिसकेपछि पनि
ए ए भने अख्तियारले गरेको विषय चित्त नबुझ्यो भने संसदीय छानबिन समितिले गर्ने, अनि त्यो भइसकेपछि छानबिन कसले गर्ने त्यसपछि?
हामी गर्न सक्छौँ। अनि छानबिन त अख्तियार संसदीय समितिले गरिसकेपछि त्योभन्दा ठुलो ठाउँै छैन नि।
त्यही त, त्यसको लागि कहाँ जाने त त्यसको कार्यान्वयनमा?
अब त्यस पछाडि प्रक्रियामा जाने, निर्दोष हुनुभयो भने सफाइ पाउने, होइन त्यहाँभित्र चाहिँ केही समस्याहरू देखिएको छ भने प्रचलित कानुन बमोजिम कारवाहीमा जाने।
अनि यति सिम्पल कुरा चाहिँ प्रतिपक्षले नबुझेको हो, यो रासपाले बुझेन, राप्रपाले बुझेन कि उहाँहरूले बुझेर पनि अलिअलि बुझ पचाइरहनु भएको छ?
अब यो अलिकति होइन, अलि मैले अघि पनि भने जिम्मेवार हुनुपर्छ, जिम्मेवारी चाहिँ व्यक्त नगरेको हो कि जस्तो मलाई लागेको छ। र यसभित्र अनेकन खेलहरू पनि हुन सक्छन्।
जस्तो
जस्तो त उहाँहरू अहिले यो नेतृत्वविहीन अवस्थामा हुनुहुन्छ पार्टीभित्र, उहाँको सबै कार्यवाहकबाट चलेको छ, महासचिवदेखि लिएर चाहिँ अध्यक्षसम्म चाहिँ कार्यवाहक छ। त अब यो त्यहाँभित्र पनि चाहिँ आन्तरिक द्वन्द्व छ नि त, त्यसभित्रका दाउपेचले पनि यो बाहिरको रङ्गमञ्चलाई चाहिँ प्रभावित गर्छ। त्यसैले त्यो कुराहरूको प्रतिशोध यहाँ अथवा त्यो दाउपेच यहाँ प्रस्तुत गरिराखिएको त छैन, मलाई त्यो कुरामा चाहिँ शङ्का लागेको छ। त्यसकारण पनि यहाँ डोरी कस्दाखेरि उता रविजी बसेका ठाउँसम्म पनि तानिन्छ कि भन्ने कुराहरूमा पनि मलाई लाग्छ।
ए भने यतातिर गर्ने उता छुटाउन मिल्छ कि भनेर पो हो कि?
अब त्यो डोरी कसिन्छ, यो डोरी कसिन्छको अर्थ तपाईँहरू कसरी लाउनुहुन्छ त्यो आफ्नो ढङ्गले कुरा सोच्नु होला।
ए अँ,
त्यसैले यो नजानेर होइन, यसभित्र अनेक ढङ्गका टिकडमहरू, दाउपेचहरू र नजाने जस्तो गरेर जुन ढङ्गको अहिले प्रहसन अथवा म त यसलाई त प्रहसन भन्छु, यो कुनै आन्दोलन होइन, यो गरिराख्नु भएको छ। यसले देशलाई बन्धक बनाउने र यो गलत बेलामा गरिएको काम हो। यतिखेर
त तपाईँहरूले यो जुन विषयमा अहिले जसरी चाहिँ ढाकछोप गर्ने काम गर्नुभयो, यसको बाछिटा त तपाईँहरूतिर पनि जान्छ अन्यतिर। अहिले मान्छेहरूले के भन्न थाले भने पब्लिकबाट मान्छेबाट पैसा लिएर मान्छेलाई बेच्ने, यो त मान्छे बेच्ने देश भयो सर, मानव तस्करी गर्ने देश भयो, यो ठिक भयो त? प्रश्न उठेन। एउटा सर्वसाधारण नागरिकलाई टुरिस्ट बनाएर, एउटा मान्छेलाई चाहिँ पर्यटक बनाएर बाहिर पठाउने र त्यसलाई चाहिँ पैसा लिने, त्यो पनि कसले दिनको 50,000, 1 लाख, 3 लाखसम्म लिने, त्यसको पनि सबै टोटल 50 लाख 1 करोडसम्म त मन्त्रालयमा जाने गरेको भनेर विषय भनेको मान्छे बेच्नेहरूमाथि प्रश्न उठेपछि मान्छेलाई बेच्ने भने त सामान्य हो र?
मलाई के लाग्छ भने यो गलत काम हो, यसको निर्मूल गर्न, यस प्रकारका काम चाहिँ निर्मूल गर्नुपर्छ भन्ने मेरो धारणा छ।
सामान्य हो,
र होइन, त्यसकारण यो निर्मूल गर्ने कुराहरूमा अहिले हामीले जुन कानुनी व्यवस्थापन गरेका छौँ है, यो नै यो प्रक्रिया नै गलत छ।
केही न केही त गल्ती त छ, खोट त छ।
महिलाहरूलाई अहिले असङ्गठित क्षेत्रमा जानका निम्ति श्रम स्वीकृति दिँदैन, तर उडिराखेका छन्, गएका छन्।
हो, भिजिट भिसाका नाममा गएका छन्।
किन यसो गरिन्छ? मैले संसदमा अहिलेभन्दा करिब 1.5 वर्ष अगाडि यो कुरा अगाडि राख्दाखेरि यो एयरपोर्टबाट सयौँ मान्छे त्यो रात फिर्ता आए, महिलाहरू श्रम स्वीकृति नलिएर। अब संसदमा कुरा उठ्यो, आज हुँदैन जान भनेर रोकियो।
हो,
त्यसैले यो प्रक्रिया निरन्तर रूपमा चलेको छ, चलेको हामीले महसुस गरेका छौँ र यसको अन्त्य हुनुपर्छ भनेर हामी लागेका छौँ। त्यसकारण हामी जोगाउने पक्षमा होइनौँ, जसले गलत गरेको छ त्यसलाई प्रमाणसहित चाहिँ कठघरामा उभ्याउने र दण्डित गर्ने पक्षमा
यही तपाईँले उठाएको कुरा न हो, त्यहाँ गलत छ छानबिन गरौँ, यही त हो नि कुरो सर, सिम्पली कुरा यही त नि।
होइन। त्यसलाई छानबिन गर्ने प्रक्रियामा त सरकार पुगेको छ, राजनैतिक दलहरूको बिचमा सहमति बनेको छ, प्रमुख प्रतिपक्ष दल र हाम्रो बिचमा सरकारको बिचमा सहमति बनेको छ र एक महिनाभित्र संयन्त्र निर्माण गरेर छानबिन सुरु गर्ने भनेर चाहिँ भनिएको छ र त्यसलाई अब के गर्ने भन्ने ठाउँमा पनि चाहिँ हामी निष्कर्षमा पुग्छौँ भनेर भनिएको छ र यो कुराको समूल नष्ट हुनुपर्छ। एउटा छानबिन गरेर यो प्रक्रियालाई फेरि यतिकै छोडिदिने हो भने यो निरन्तर रूपमा झाँगिएर जान्छ। त्यसैले यसको अन्त्यका लागि अब कुनै पनि चाहिँ यो ब्यारियरहरू राख्नु हुँदैन, जानका निम्ति चाहिँ सहज बाटो चाहिँ दिनुपर्छ। अहिले हाम्रो 78को जनगणनाको तथ्याङ्क हेर्नु हो भने विदेशमा काम गर्ने महिलाहरूको सङ्ख्या कति छ त्यहाँ? 3 लाखभन्दा बढी चाहिँ महिलाहरू चाहिँ विदेशमा रहेको तथ्याङ्कले देखाउँछ। त्यो कहाँबाट गए? राज्यले त दिँदैन त अनुमति। सबै चाहिँ सङ्गठित क्षेत्रमा त गएका छैन, असङ्गठित क्षेत्रमा गएका छन्, तर त्यत्रो विघ्न महिलाहरू गएका छन्। त यो चोर दुलो हामीले हाम्रो प्रचलित भाषामा भन्छौँ चोर दुलो राखेन्जेलसम्म यो प्रक्रिया चाहिँ चलिरहन्छ। त्यसकारण यसको अन्त्यका लागि योलाई जान दिनुपर्छ, एउटा निश्चित मापदण्ड तय गरिदिएर त्यो वैधानिकता पुरा गरेर जान दिनुपर्छ। अहिले त्यसरी भिजिट भिसामा गएका मान्छेहरू त्यहाँ जुन ठाउँमा गएका छन् ती असुरक्षित छन्, राज्यले यसलाई चिन्दैन, श्रम गर्दैछ भन्ने थाहा छैन, त्यहाँका श्रमिक जसले चाहिँ लिएर जान्छ त्यो म्यान पावर अथवा चाहिँ कम्पनीले पनि त्यसलाई चाहिँ नेग्लेक्ट गर्छ, किनभने ऊ त गलत बाटोबाट गएको छ, उसको चाहिँ बार्गेनिङ क्यापासिटी अथवा संरक्षणको चाहिँ कुरा त्यहाँ रहँदैन। त्यसकारण यो अन्त्य नगरिन्जेलसम्म त्यहाँ जाने मान्छे पनि सुरक्षित हुँदैन र यतापट्टि कमाइ खाने धन्दा पनि सदा चलिरहन्छ। यो अन्त्य गर्नका निम्ति हामी सदनमा सरकारलाई जहीँसुकै पनि आवाज उठाउँछौँ, यो कुरा भन्छौँ।
Thank you sir, समय दिनुभयो, धन्यवाद छ, धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद। हवस्।
आदरणीय दर्शकवृन्द, इलामको नेता, प्रतिनिधि सभा सदस्य, एमालेको सांसद आजको अतिथि हुनुहुन्थ्यो महेश बस्नेत। आज उहाँसँग संवाद गरेँ, म पनि बिदा हुन्छु। नमस्कार।